सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ हामी। आजको हाम्रो टपिक चाहिँ एचआरएम भन्ने टपिक छ है। यो चाहिँ तह 4 र तह 5 मा राखिएको छ। तपाईहरुले पाठ्यक्रम हेर्नु होला। तह 5 मा चाहिँ 8.5 मा मानव संसाधन व्यवस्थापन भन्ने टपिक छ। यस अन्तर्गत चाहिँ भर्ना र कार्य सम्पादन मूल्याङ्कनका आधारहरू हामीले पढ्नुपर्छ। त्यस्तै तह 4 मा चाहिँ 9.7 मा सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन सम्बन्धी ज्ञान भनेर राखेको छ। तह 4 ले चाहिँ यो एचआरएम मात्र पढ्नु पर्यो हैन। तह 5 को साथीहरूले चाहिँ सँगसँगै यो तपाईहरुले भर्ना र कार्य सम्पादन मूल्याङ्कन पनि पढ्नुपर्छ। तर यो एचआरएम भन्ने बित्तिकै तपाईहरुले चाहिँ यो पनि रिलेटेड भएर आउँछ, त्यही भएर तपाईहरुले दुइटैलाई राम्रोसँग पढ्नुपर्ने हुन सक्छ है। ल, आज हामी यो टपिकबाट के के पढ्ने, कसरी पढ्ने भनेर म तपाईहरुलाई सुरुमा बताउँछु, त्यसपछि चाहिँ तपाईहरुले भिडियोलाई अगाडि बढाउनु होला। आज चाहिँ हामी यो टपिकबाट पहिला चाहिँ अलिकति थ्योरिटिकल कुराहरूमा जान्छौँ। थ्योरिटिकल कुराहरू भन्नाले चाहिँ कम्प्लिटली हामी थ्योरी पढ्दैनौँ, तर थ्योरिटिकल कुराहरूमा के के कुराहरू इम्पोर्टेन्ट हुन सक्छ त्यसलाई चाहिँ हाइलाइट गरेर हामी पढ्छौँ है। त्यो चाहिँ तपाईहरुले कपीमा टिपोट गरेर राख्दा पनि हुन्छ, किन भन्दाखेरि 80% देखि 90% सम्म प्रश्न आउने भनेको त्यहीँबाट हो है। त्यो हाइलाइट गरेको कुराहरू अथवा मैले नोट गर्नुहोस् भनेको कुराहरू चाहिँ तपाईहरुले टिपेर राख्नु होला। म थ्योरिटिकल कुराहरू धेरै यसमा गर्दिनँ, हामी अलिकति यसमा चाहिँ थ्योरिटिकल कुराहरूलाई चाहिँ हाइलाइट गरेर पढ्छौँ। त्यसपछि अन्तिममा चाहिँ 30वटा चाहिँ हामी यसबाट महत्त्वपूर्ण, अति महत्त्वपूर्ण एमसिक्यू पनि हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ हामी अलिकति हाइलाइट गरेर केही कुराहरू हेरौँ है त। ओके, सबैभन्दा पहिला मानव संसाधन व्यवस्थापनबाट सुरु गरौँ। मानव संसाधन व्यवस्थापनको सुरुवात कहाँबाट, कहिले, कसरी भयो भनेर सोध्यो भने चाहिँ मानव संसाधन व्यवस्थापनको सुरुवात चाहिँ 1920को दशकमा चाहिँ ह्युमन रिलेसन मुभमेन्ट भन्ने थियो एउटा मानव सम्बन्ध आन्दोलनबाट चाहिँ यसको चाहिँ सुरुवात भएको देखिन्छ है। त्यस्तै यस आन्दोलनका प्रणेता चाहिँ को थिए भनेर सोध्यो भने चाहिँ father of human relation movement भनेर सोध्यो भने एल्टन मेयो हुनुहुन्थ्यो, जसले चाहिँ हावर्थोन अध्ययन गरेका थिए। त्यस्तै सङ्गठनमा तपाईँहरूले यसलाई चाहिँ टिपोट गर्नु होला है। यो चाहिँ 1920को दशकमा भएको हो। यसको सुरुवात चाहिँ कुन आन्दोलनबाट भनेर सोध्यो भने चाहिँ यो चाहिँ मानव सम्बन्ध आन्दोलन भन्ने थियो र यो आन्दोलनका चाहिँ फादर अथवा प्रणेता भनेर सोध्यो भने चाहिँ एल्टन मेयो चाहिँ हुनुहुन्थ्यो। अब सङ्गठनमा कार्यरत कर्मचारीहरूलाई चाहिँ खर्च वा मेसिनको पूर्जा नठानेर उनीहरूलाई चाहिँ सम्पत्ति वा संसाधन हुन् भन्ने ठान्ने अथवा मान्ने एउटा दृष्टिकोणलाई चाहिँ हामी एचआरएम भनेर भन्छौँ। अब तपाईँहरूलाई एक्जाममा सोध्ने भनेको यो एचआरएमका कार्यहरू हो। तपाईँहरूलाई अप्सनमा राखिदिन्छ, तलका मध्ये कुन चाहिँ एचआरएमको कार्य हो वा होइन भनेर सोधिदिन्छ। यो अप्सनहरूमा चाहिँ यी कुराहरू राखिदिन्छ। कहिलेकाहीँ चाहिँ यो प्रोसेस नै सोधिदिन्छ है। यसलाई चाहिँ क्रमशः कुन क्रम चाहिँ सही हो भनेर सोधिन्छ। यो क्रम पनि याद गर्नुहोला र यो 4-5वटा कार्यहरू छन्, यिनीहरूलाई चाहिँ याद गर्नुहोला। एचआरएम भनेकै समग्रमा यी चारवटा कार्यहरूको चाहिँ व्यवस्थापकीय के हो त, व्यवस्थापन चाहिँ के हो त, मानव संसाधन व्यवस्थापन हो भनेर बुझ्नु पर्यो। अब सबैभन्दा पहिला चाहिँ कर्मचारीहरूलाई प्राप्त गरिन्छ, त्यसपछि विकासमा लगिन्छ, त्यसपछि उपयोग गरिन्छ, त्यसपछि चाहिँ सम्भार गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ महत्त्वपूर्ण छ यसबाट। अब मानव संसाधन व्यवस्थापनका आयामहरू सोध्यो भने दुईटा आयामहरू छन्। एउटा चाहिँ हार्ड एचआरएम भन्छन् जसलाई, यसले चाहिँ उत्पादन र लक्ष्यमा जोड दिन्छ। अर्को चाहिँ सफ्ट एचआरएम भन्ने हुन्छ, यसले चाहिँ कर्मचारीको भावना, विकास र सन्तुष्टिमा चाहिँ जोड दिन्छ। अब यो एचआरएमले चाहिँ कुनै पनि सङ्गठनको सफलता त्यस सङ्गठनमा रहेका मानव संसाधनहरूको क्वालिटी कस्तो छ भन्ने कुरामा निर्भर गर्छ भन्ने मान्यता राख्छ। अब एचआरएमबाट मेन पढ्नुपर्ने भनेको यही हो। नेपालमा चाहिँ अब सार्वजनिक संस्थानहरूमा मानव संसाधन व्यवस्थापन कसरी गरिन्छ भन्ने सामान्य जानकारी तपाईँहरूलाई जान्न मन छ भने यो पढ्दा हुन्छ, तर एक्जामको दृष्टिकोणले त्यति धेरै महत्त्वपूर्ण नहोला होइन। अब नेपालमा चाहिँ सार्वजनिक संस्थानहरूमा मानव संसाधन व्यवस्थापन चाहिँ सम्बन्धित संस्थाको कर्मचारी सेवा विनियमावली अनुसार हुन्छ। सार्वजनिक संस्थानको बाइल निर्माण गर्दाखेरि सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको सहमति चाहिन्छ। त्यसपछि सार्वजनिक संस्थानमा कर्मचारीको पदभर्ती अथवा भर्ना छनौट सम्बन्धी चाहिँ लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगले अथवा लोकसेवा आयोगको हुन्छ होइन। अब यो व्यवस्था चाहिँ संविधान, अहिलेको संविधानको भाग 23 धारा 243 मा चाहिँ उल्लेख गरेको छ, जसमा चाहिँ सङ्गठित संस्था भन्नाले चाहिँ 50% भन्दा बढी सरकारी सेयर भएको संस्था भनेर चाहिँ बुझिन्छ। अब धेरैजसो सार्वजनिक संस्थानहरूमा चाहिँ ट्रेड युनियनको उपस्थिति बलियो हुन्छ, जसले व्यवस्थापन र कर्मचारीको सामूहिक सौदाबाजीको पनि काम गरिराखेको हुनसक्छ। अब नेपालमा चाहिँ सार्वजनिक संस्थानहरूमा अहिले 30,000 भन्दा बढी कर्मचारीहरू छन्। यो चाहिँ अहिले अर्थ मन्त्रालयले निकाल्ने पहिलो किताब अनुसार हो। नेपालमा सार्वजनिक संस्थानहरूमा एचआरएमको मुख्य प्रब्लम भनेको चाहिँ अत्यधिक राजनीतिकरण हुन्छ होइन, आवश्यकताभन्दा बढी अथवा ओभर स्टाफिङ हुन्छ र कमजोर कार्य सम्पादन मूल्याङ्कन प्रणाली पनि नेपालको चाहिँ सार्वजनिक संस्थानहरूमा देखिन्छ। अब यति कुराहरू तपाईँहरूले चाहिँ एचआरएमबाट पढ्नुभयो भने चाहिँ यसबाट बाहिर जान्छ जस्तो लाग्दैन।
अब भर्ना सम्बन्धी पनि केही सामान्य जानकारीहरू चाहिँ हाइलाइट गर्नुहोला। अब भर्ना भनेको के हो त भन्दाखेरि सङ्गठनमा कुनै पद रिक्त भयो भने सम्भाव्य र योग्य उम्मेदवारहरूलाई चाहिँ एप्लिकेसन दिन अथवा फारम भर्नको लागि आकर्षित गर्ने वा खोज्ने एउटा प्रोसेसलाई चाहिँ हामी भर्ना भनेर बुझ्छौँ। भर्ना चाहिँ एउटा सकारात्मक प्रक्रिया हो, यसलाई चाहिँ बुझ्नु होला तपाईँहरूले। यो चाहिँ पोजिटिभ प्रोसेस हो। छनौट भनेको चाहिँ ठिक्क यसको उल्टो अथवा नेगेटिभ प्रोसेस, छनौटलाई चाहिँ नेगेटिभ प्रोसेस भनिन्छ होइन, किनभने यसले चाहिँ सकेसम्म धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ दरखास्त दिनको लागि चाहिँ प्रोत्साहन गर्छ होइन। जस्तै तपाईँहरूले चाहिँ अब अहिले फारम भरिराख्नु भएको छ होइन, सङ्गठित संस्थानहरूको या अन्य कुनै पनि फारम भरिराख्नु भएको छ भने त्यो चाहिँ भर्ना हो। अब भर्ना चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। किन पोजिटिभ हुन्छ भन्दाखेरि यसले चाहिँ के खोज्छ भने धेरैभन्दा धेरै चाहिँ दरखास्त परुन् भन्ने चाहना राख्छ क्या। अब भर्नाका मुख्य दुईवटा स्रोतहरू छन्, यो चाहिँ अप्सनमा राख्न सक्छ कहिलेकाहीँ चाहिँ। भर्नाका स्रोतहरू चाहिँ एउटा आन्तरिक र अर्को बाह्य स्रोत भन्ने हुन्छ। अब आन्तरिक स्रोतहरूमा के के पर्छन् भनेर पनि बुझ्नु पर्यो। आन्तरिक स्रोतहरूमा चाहिँ जस्तो बढुवा हुन्छ होइन, सरुवा हुन्छ, घटुवा हुन्छ, पूर्व कर्मचारीहरूलाई फिर्ता बोलाइन्छ कहिलेकाहीँ, आन्तरिक विज्ञापन पनि गरिन्छ। यो चाहिँ भर्नाका आन्तरिक स्रोतहरू हुन्। बाह्य स्रोतहरू भनेको जस्तो अब अहिले लोकसेवा आयोगले खुला विज्ञापनहरू गरिरहेको हुन्छ है, अथवा तपाईँको क्याम्पस भर्नाहरू, रोजगार केन्द्र, गेट भर्ना, ई भर्ना, यी चाहिँ बाह्य भर्नाका स्रोतहरू भए। त्यस्तै कुनै पनि पदमा नयाँ ज्ञान, सिप र प्रविधि भित्र्याउनको लागि बाह्य भर्ना प्रभावकारी मानिन्छ भनिन्छ। संस्थानको मनोबल बढाउन र तालिमको खर्च बचाउनको लागि भने आन्तरिक भर्ना चाहिँ उपयुक्त मानिन्छ। अब भर्ना प्रक्रियाको पहिलो चरण चाहिँ मानव संसाधन योजना हो भने अन्तिम चरण भनेको चाहिँ योग्य उम्मेदवारहरूको दरखास्त सङ्कलन हो। आजकल सार्वजनिक संस्थानहरूको चाहिँ अनलाइन मार्फत दरखास्त लिने प्रणालीलाई चाहिँ ई रिक्वायरमेन्ट भनेर भनिन्छ, जुन चाहिँ लोकसेवा आयोगले पनि अहिले लागू गरेको छ। तपाईँहरूले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भर्ना भएपछि मात्र छनौट आउँछ है। छनौटलाई चाहिँ नकारात्मक प्रक्रिया भनिन्छ, किनभने यसले चाहिँ अयोग्यलाई चाहिँ रिजेक्ट गर्छ अथवा हटाउँछ, त्यसपछि योग्यलाई मात्र राख्छ नि त। अब भर्नालाई चाहिँ पोजिटिभ प्रोसेस भनिन्छ, किनभने भर्ना चाहिँ बढीभन्दा बढी दरखास्त परुन् भन्ने चाहना राख्छ भने छनौटले चाहिँ योग्य उम्मेदवारलाई मात्र भित्र्याउँछ, अयोग्यलाई चाहिँ रिजेक्ट गर्छ अथवा बाहिर्याउँछ। यो चाहिँ त्यही भएर नेगेटिभ प्रोसेस हो भनेर भनिन्छ। यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। एउटा अर्को टपिक पनि छ कार्य सम्पादन मूल्याङ्कन भन्ने। कार्य सम्पादन मूल्याङ्कन के हो त भन्दाखेरि अब यसको नाममै अर्थ छ होइन, कार्य सम्पादनको मूल्याङ्कन गर्ने। कर्मचारीले सङ्गठनमा गरेको कामको मात्रा, गुणस्तर र उसको व्यवहारको व्यवस्थित एवं वैज्ञानिक लेखाजोखा गर्ने काम चाहिँ के हो त, कार्य सम्पादन मूल्याङ्कन हो। अब यसको अर्को नाम पनि छ, यसलाई चाहिँ पर्फर्मेन्स रिभ्यू अथवा मेरिट रेटिङ वा इम्प्लोइ एप्रोजल पनि भनेर भनिन्छ। कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य भनेको चाहिँ बढुवा गर्ने आधार तयार गर्नु, तालिमको आवश्यकताहरू पहिचान गर्नु, पुरस्कार दण्ड दिनु र फिडब्याक दिनु चाहिँ यसको चाहिँ मेन उद्देश्य हो। अब नेपालको सार्वजनिक प्रशासनमा हेर्नुहुन्छ भने कार्य सम्पादन मूल्याङ्कन चाहिँ सामान्यतया आर्थिक वर्षको अन्त्यमा अथवा वार्षिक रूपमा चाहिँ गरिन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने पहिलो जिम्मेवारी चाहिँ सम्बन्धित कर्मचारीकै हुन्छ, यो त अब सबैले जानेकै कुरा हो। कार्य सम्पादन मूल्याङ्कनका अथवा मूल्याङ्कनमा चाहिँ तिनवटा पक्षहरू हुन्छन्। एउटा चाहिँ सुपर्वेक्षक अथवा सुपरभाइजर हुन्छ, अर्को भनेको रिभ्युअर भनेको पुनरावलोकनकर्ता हुन्छ र अर्को भनेको चाहिँ पुनरावलोकन समिति, रिभ्यू कमिटी भन्ने हुन्छ। यो तिनवटा पक्षहरू चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ संलग्न हुन्छन्। अब यसबाट एमसिक्यू सोध्ने भनेको प्रायः जसो कार्य सम्पादन मूल्याङ्कनका विधिहरूलाई जोडेर सोधिन्छ। ओके, कार्य सम्पादन मूल्याङ्कनका विधिहरूमा पहिलो विधि चाहिँ परम्परागत विधिहरू छ। परम्परागत विधिहरूमा चाहिँ यो कन्फिडेन्सियल रिपोर्टहरू, गोप्य प्रतिवेदनहरू तयार गर्ने विधि छ। त्यस्तै यो चाहिँ डिटेलमा पढ्नु होला है, के हो भनेर चाहिँ अब सामान्य रूपमा तपाईँहरूले पहिला रिटर्नको तयारी गर्नुभएको छ भने बुझ्नुहुन्छ होला। अब कोही फ्रेसर हुनुहुन्छ भने चाहिँ अलिकति कन्सेप्चुअल कुराहरू चाहिँ बुझेर जाँदाखेरि राम्रो हुन्छ, किनभने थ्योरिटिकल टपिकबाट एमसिक्यूमा आउँदाखेरि चाहिँ अलिकति कन्सेप्ट क्लियर छ भने अन्दाज गरेर पनि सहीमा चाहिँ टिक लाग्छ क्या एक्जाममा चाहिँ। अर्को चाहिँ रेखाचित्र मापन विधि भन्ने छ, एउटा चाहिँ स्तर निर्धारण विधि, जोडा तुलना विधि भन्ने छ, अर्को चाहिँ निबन्ध विधि भन्ने छ, अर्को चाहिँ तपाईँको यो चेकलिस्ट विधि भन्ने छ, हो वा होइन अथवा यस और नोमा उत्तर दिने गरेर तयार पारेको सूचीहरूका आधारमा चाहिँ मूल्याङ्कन गर्छ यसले। त्यस्तै दोस्रो नम्बरमा चाहिँ आधुनिक विधिहरू भन्ने छ। अब अहिले चलिरहेको विधि भनेको 360 डिग्री विधि हो। अब यो विधिमा चाहिँ कसरी कार्य सम्पादन मूल्याङ्कन हुन्छ भन्दाखेरि कर्मचारीको चाहिँ सुपर्यवेक्षक, सहकर्मी, मातहतका कर्मचारी र ग्राहकहरू सबैबाट चाहिँ मूल्याङ्कन गरिन्छ क्या। यसको विकास चाहिँ 1990को दशकमा भयो। यसलाई सबैभन्दा सन्तुलित र न्युट्रल विधि भनेर पनि भनिन्छ है। त्यस्तै अर्को धेरै महत्त्वपूर्ण विधि चाहिँ यो एमबिओ मेथड भन्ने छ। अब कहिलेकाहीँ सोधिन्छ यो विधिका प्रतिपादक को हुन्, पिता को हुन् भनेर सोधिन्छ। पिटर ड्रकरले चाहिँ यो 1954मा आफ्नो पुस्तक the practice of म्यानेजमेन्टमा चाहिँ यो विधिको चाहिँ प्रतिपादन गर्नुभएको भन्ने भेटिन्छ। यसमा हाकिम र कर्मचारी दुवै मिलेर पहिला चाहिँ गोल तय गर्छन् र वर्षको अन्त्यमा त्यो लक्ष्य कति पुरा भयो भनेर चाहिँ मूल्याङ्कन गर्छन् क्या। यो चाहिँ के भयो त म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स अथवा एमबिओ मेथड भनेर भनिन्छ।
ब्याचलरमा त सबै पढ्नु भएको छ होला पक्कै पनि, अब यो भनिराख्नु जरुरी छ जस्तो त लाग्दैन, तर बिगिनर साथीहरूको लागि अलिकति महत्त्वपूर्ण होला भनेर मैले सरसर्ती भनिदिइराखेको छु। त्यसपछि हामी चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूमा जान्छौँ। अब व्यवहारमा आधारित मापन विधि भन्ने छ। यो चाहिँ ग्राफिक रेटिङ र क्रिटिकल इन्सिडेन्ट विधिको मिश्रित रूप हो। यसमा कर्मचारीको वास्तविक काम गर्ने ठाउँको व्यवहारलाई चाहिँ मापन गरिन्छ। अर्को चाहिँ एसेसमेन्ट सेन्टर मेथड भन्ने छ, मूल्याङ्कन केन्द्र विधि। त्यस्तै मानव संसाधन लेखा विधि भन्ने छ। यी विधिहरू चाहिँ तपाईँहरूले चाहिँ पढ्नु होला राम्रोसँग। ल, कार्य सम्पादन मूल्याङ्कनका विधिहरू पनि भयो। अब नेपालमा सार्वजनिक संस्थानमा कार्य सम्पादन मूल्याङ्कनका आधारहरू सोध्यो भने यी कुराहरू तपाईँहरूले पढ्नु होला है। यो चाहिँ हेर्नु होला, सामान्य हेर्दा हुन्छ, यसमा केही महत्त्वपूर्ण खासै छैन। अब परीक्षाका लागि सम्झनै पर्ने भनेको चाहिँ यो कुराहरू हो है। अब एमबिओ मेथडका पिता को हुन् भनेर सोध्यो भने पिटर ड्रकर हुनुहुन्छ। त्यस्तै अब यो नामै इङ्ग्लिसमा प्रोनाउन्सिएसन गर्न नै गाह्रो छ। यसमा चाहिँ हाउर्थोर्न अध्ययन भन्ने छ, एक्सपेरिमेन्ट, हाउर्थोर्न एक्सपेरिमेन्ट कोसँग अथवा केसँग सम्बन्धित छ भनेर सोध्यो भने मानव सम्बन्ध विचारधारासँग रिलेटेड छ। यो चाहिँ भर्ना चाहिँ पोजिटिभ प्रोसेस हो, अघि पनि भनिसकेँ। छनौट भनेको चाहिँ नेगेटिभ प्रोसेस हो, किन भन्ने कुरा मैले अघि भनिसकेको छु। नेपालमा सार्वजनिक संस्थानको पदपूर्ति प्रक्रिया गर्ने भनेको लोकसेवा आयोगले हो। 360 डिग्री मूल्याङ्कनमा को को पर्छन् भनेर सोध्यो भने सबै पर्छन्, कर्मचारीको वरिपरि जो जो हुन्छन् सबै, हाकिम हुनसक्छ, सहकर्मी, जुनियर कर्मचारी, सेवाग्राही, सबै चारैतिरबाट चाहिँ कर्मचारी घेरिएको हुन्छ, त्यसरी चाहिँ मूल्याङ्कन हुन्छ। सबैभन्दा पुरानो कार्य सम्पादन मूल्याङ्कनको विधि भनेर सोध्यो भने ग्राफिक रेटिङ स्केल भन्ने हुन्छ, रेखाचित्र मापन विधि। त्यस्तै नेपालमा निजामती वा संस्थानमा कार्य सम्पादन बाबत कति अङ्क प्राप्त हुन्छ भनेर चाहिँ अब यो चाहिँ बाइला अनुसार हुन्छ, नर्मली चाहिँ 40 अङ्क चाहिँ प्राप्त हुन्छ। कर्मचारीको भविष्यमा विकास हुन सक्ने सम्भावनाको मूल्याङ्कन गर्ने विधिलाई चाहिँ पोटेन्सियल एप्राइजल भनेर भनिन्छ, सम्भाव्यता मूल्याङ्कन विधि। त्यस्तै एचआरएममा मेन्टेनेन्स अथवा सम्भार भन्नाले के बुझिन्छ भनेर सोध्यो भने चाहिँ कर्मचारीलाई चाहिँ संस्थामा टिकाइराख्नको लागि दिइने सेवा सुविधा, तलब, पेन्सन र राम्रो वातावरणलाई चाहिँ हामी सम्भार भनेर भन्छौँ। ल, यति कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। अब यो टपिक चाहिँ सार्वजनिक संस्थान अन्तर्गत चाहिँ राखिएको हुँदाखेरि तपाईँहरूले यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदनमा दिएका तथ्याङ्कहरू चाहिँ अनिवार्य रूपमा पढ्नै पर्छ। हालाकि यी कुराहरू हामीले हिजो अस्तिका भिडियोमा राम्रोसँग डिस्कस गरिसकेका छौँ। अब पाठ्यक्रममा चाहिँ सामान्य जानकारी भनेर पढ्नुहोस् भनेको छ क्या, होइन, यो मानव संसाधन सम्बन्धी सामान्य जानकारी पढ्नुहोस् भनेर भनेको छ सार्वजनिक संस्थानहरूको। अब सार्वजनिक संस्थानहरूको मानव संसाधन सम्बन्धी सामान्य जानकारी भन्यो भने चाहिँ मेन गरेर तपाईँहरूलाई क्वेसन सोध्ने भनेको यही डाटाहरूबाट हो है। कहिलेकाहीँ चाहिँ अब माथिको टपिकहरू एचआरएम हामीले पढ्यौँ, जस्तो भर्ना, कार्य सम्पादन मूल्याङ्कन, यी भनेको चाहिँ व्यवस्थापनका टपिकहरू हुन्। हामीले व्यवस्थापन पढ्न बाँकी नै छ, एउटा पुरै टपिकै व्यवस्थापनको राखेको छ होइन। हामी पछि त्यसलाई अब अफिस म्यानेजमेन्ट अन्तर्गत हामी पढ्छौँ। तर अब यसमा तपाईँलाई सोध्ने भनेको यिनै डाटाहरू हुन् र माथि हामीले जुन जुन कुराहरू टिक लगाएका छौँ ती कुराहरू चाहिँ तपाईँहरूले अवश्य पनि नोट गर्नुहोला। अब दरबन्दी र जनशक्तिको कुरा गर्ने हो भने अहिले यो 2083 को डाटा अनुसार चाहिँ सार्वजनिक संस्थानहरूमा स्वीकृत दरबन्दी 38,285 जनाको छ र कार्यरत जनशक्ति सोध्यो भने 30,352 जना छ। मैले दोहोऱ्याएर पनि भने कार्यरत जनशक्ति चाहिँ 30,352 जना कर्मचारीहरू चाहिँ अहिले चाहिँ यो पब्लिक इन्टरप्राइजेसहरूमा चाहिँ कार्यरत छन्। अब रिक्त पद भनेको चाहिँ 7,933 पद चाहिँ रिक्त छन्। अब कर्मचारीको प्रकार हेर्ने हो भने यो 30,352 कर्मचारीमध्ये चाहिँ स्थायी, करार र ज्यालाधारी गरेर तिनै प्रकृतिको चाहिँ म्यानपावरहरू चाहिँ अहिले सार्वजनिक संस्थानहरूमा चाहिँ काम गरिराखेको अवस्था छ। अर्को भनेको चाहिँ यो क्षेत्रगत र संस्थागत जनशक्ति हो। सबैभन्दा धेरै कर्मचारी भएको क्षेत्र कुन हो भनेर सोध्यो भने जनोपयोगी क्षेत्र हो। यो क्षेत्रमा चाहिँ 12,963 जना वा कुल कर्मचारीको चाहिँ 42.71% चाहिँ जनशक्तिहरू अहिले काम गरिरहेका छन्। त्यस्तै सबैभन्दा कम कर्मचारी भएको क्षेत्र भनेर सोध्यो भने सामाजिक क्षेत्र हो। यो क्षेत्रमा चाहिँ 931 जना वा टोटल कर्मचारीको 3.07% कर्मचारीहरू चाहिँ यो सोसियल सेक्टरमा चाहिँ अहिले काम गरिराख्नु भएको छ। अब एकल संस्थामा सबभन्दा धेरै कर्मचारी भनेर सोध्यो भने सबैभन्दा धेरै कर्मचारी भएको संस्थान चाहिँ नेपाल विद्युत प्राधिकरण हो। अब यसको लिखितको विज्ञापन चाहिँ मङ्सिरमा हुँदैछ। यो असोजको परीक्षा पास भएपछि टक्क तपाईँले पनि विद्युत प्राधिकरणमा चाहिँ फारम भर्न पाइहाल्नुहुन्छ है। त्यही भएर चाहिँ ध्यान दिएर पढ्नुहोला। विद्युत प्राधिकरणमा चाहिँ अहिले 8,773 जना कर्मचारीहरू छन्। अब यसको विज्ञापन चाहिँ आउँछ नै भन्ने कुरा छ। तपाईँहरूले अब कतिको तयारी गरिराख्नु भएको छ। कर्मचारी उत्पादकत्व र कार्यक्षमताको हेर्नुहुन्छ भने समग्र एभरेज उत्पादकत्व हेर्ने हो भने सार्वजनिक संस्थानको औसत खुद नाफा प्रति कर्मचारी एउटा कर्मचारी बराबर करिब 14.85 लाख रहेको छ है। उत्कृष्ट उत्पादकत्व भएको क्षेत्र भनेर सोध्यो भने प्रति कर्मचारी खुद नाफा अथवा उत्पादकताका आधारमा सबैभन्दा अगाडि व्यापारिक क्षेत्र छ। यस क्षेत्रमा चाहिँ प्रति कर्मचारी खुद नाफा चाहिँ करिब 88.88 लाख रुपियाँ रहेको छ है। अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने सबैभन्दा धेरै कर्मचारी चाहिँ जनोपयोगी क्षेत्रमा छन्, तर कर्मचारीले कमाउने नाफा अर्थात् उत्पादकत्व चाहिँ व्यापारिक क्षेत्रमा धेरै छ। कसरी होला त अन्दाज गर्नुहोस् त ल, यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब कर्मचारीको खर्च र दायित्व भनेको छ, यो आउँदैन होला होइन, पढ्नुहुन्छ भने पढ्नु होला जानकारीको लागि। सुशासन र एचआरएम नीति भनेको छ, यो पनि तपाईँहरूलाई खासै सोध्दैन होला। अब यो केपिआईको प्रयोग चाहिँ यो आर्थिक वर्षबाट हुँदैछ होइन। कर्मचारी र व्यवस्थापनको मूल्याङ्कन गर्नको लागि कार्य सम्पादन सूचक तय गरेर प्रोत्साहन प्रणाली लागू गर्ने नीति चाहिँ सरकारले अघि सारेको छ, सुन्नु भएको छ होला होइन। ल, हामीले चाहिँ यो टपिकबाट पढ्नुपर्ने कुरा यति नै हुन्। अब अलिकति सम्भावित प्रश्नहरूमा चाहिँ हामी जाउँ। ओके, हाम्रो पहिलो प्रश्न रहेको छ मानव संसाधन व्यवस्थापनको। अब यो एमसिक्यूमा चाहिँ हिजोका केही क्वेसनहरू पनि मिसिएको हुनसक्छ है, यो जनशक्ति सम्बन्धी, मानव संसाधन सम्बन्धी। अब हामी त अहिले सार्वजनिक संस्थान सम्बन्धी ज्ञान पढिरहेका छौँ, त्यही भित्रको यो सब टपिक हो, त्यही भएर हिजोको केही क्वेसनहरू पनि हुनसक्छ। यसलाई चाहिँ तपाईँहरूले इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ मानेर अगाडि बढ्नुहोला। पहिलो प्रश्नले सोधेको छ, म फटाफट भन्छु है, मानव संसाधन व्यवस्थापनको विकासमा महत्त्वपूर्ण मानिने मानव सम्बन्ध विचारधाराका प्रणेता कसलाई मानिन्छ? भर्खर पढेको है साथीहरू, भन्नुहोस् त। पिटर ड्रकर हुनुहुन्छ है। 2 नम्बरमा सोधेको छ, भर्ना र छनौटको प्रकृतिका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो भनेको छ। ल फटाफट दिमाग घुमाइहाल्नुहोस् त। 20 सेकेन्डमा चाहिँ तपाईँहरूले आन्सर चाहिँ भनिसक्नुपर्छ है, कोलो लगाइसक्नुपर्छ। एक्जाममा त 45 मिनट मात्र समय हुन्छ, 50वटा क्वेसन गर्नुपर्छ, पास पनि हुनुपर्छ, फेरि एक्जाम एटेन्ड गरेर मात्र त भएन। यसको सही उत्तर रहेको छ ख है। खको चाहिँ सही छ, भर्ना सकारात्मक प्रक्रिया हो, छनौट चाहिँ नकारात्मक प्रक्रिया हो। तपाईँहरूले यति पढेपछि ढुक्क हुनुपर्छ है, यति पढेपछि ढुक्क हुनुपर्छ। अब दायाँ बायाँ हेर्नुहुन्छ भने त हेर्दा पनि भइहाल्यो, टाइम छ भने। धेरै साथीहरूसँग टाइम हुँदैन, कोही जब गरिराख्नु भएको हुन्छ, कसैको चाहिँ फ्यामिली हुन्छ, कसैको धेरै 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 थोकहरू हुन्छ क्या होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यसरी यो भिडियोहरू राखिराखेको हो तपाईँहरूको लागि भनेर। तपाईँहरूले पनि ध्यान दिएर हेर्नु पर्यो, सहभागिता जनाउनु पर्यो। सुरुमा चाहिँ तपाईँहरूको सहभागिता धेरै थियो, अहिले चाहिँ घट्दै घट्दै गएको छ है। अब 60 दिनसम्म चाहिँ कति घट्छ अब हेरौँ। कुनै पनि सङ्गठनमा नयाँ र ताजा ज्ञान, सिप र प्रविधि भित्र्याउन भर्नाको कुन स्रोत सबैभन्दा उपयुक्त मानिन्छ भनेको छ। आन्तरिक स्रोत, आन्तरिक स्रोत बढुवा सरुवा, बाह्य स्रोत विज्ञापन, पूर्व कर्मचारीलाई फिर्ता बोलाउने। ल भन्नुहोस् त, यसको सही उत्तर रहेको छ अप्सन ग, बाह्य स्रोत अथवा विज्ञापन चाहिँ भरपर्दो मानिन्छ। 4 नम्बरमा सोधेको छ, तलका मध्ये कुन चाहिँ भर्नाको आन्तरिक स्रोत अन्तर्गत पर्दैन? क्याम्पस भर्ना आन्तरिक स्रोत अन्तर्गत पर्दैन। कुनै पनि संस्थामा पदपूर्ति प्रक्रिया कुन चरणबाट सुरु हुन्छ? मानव संसाधन योजना गरेर चाहिँ सुरु हुन्छ है। दरबन्दी वा रिक्त पदहरू यकिन गरेर सुरुवात हुन्छ। त्यस्तै कार्य सम्पादन मूल्याङ्कनको प्रमुख उद्देश्य तलका मध्ये कुन हो भनेर सोधेको छ। माथिका सबै है। आधुनिक कार्य सम्पादन मूल्याङ्कनको 360 डिग्री मूल्याङ्कन विधिमा कर्मचारीको मूल्याङ्कन कसले गर्दछ? कसले गर्छ ल भन्नुहोस् त? सुपर्यवेक्षक, सहकर्मी, मातहत र ग्राहक, सबैले गर्छन् है। आफ्नो वरपर भएका सबैले गर्छन्। 8 नम्बरमा सोधेको छ, कार्य सम्पादन मूल्याङ्कनको उद्देश्यधारा व्यवस्थापन एमबिओ मेथडको विकास कसले गरेका हुन्? पिटर ड्रकर है। नेपालको निजामती सेवा तथा सार्वजनिक संस्थानहरूमा सुपर्यवेक्षकले कुनै कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनमा असाधारण वा न्यून अङ्क दिनु परेमा के गर्नुपर्ने कानुनी व्यवस्था छ? भन्नुहोस् त। स्पष्ट कारण र प्रमाण खुलाएको हुनुपर्छ है, यत्तिकै दिन पाइँदैन। लोकसेवामा पनि यस्तै हो, यो कर्मचारीहरूलाई नम्बर दिँदाखेरि पनि त्यस्तै हो। यो कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि पनि कसैले चाहिँ 95% भन्दा बढी नम्बर दिनु पर्यो भने कारण हुनुपर्छ, केही न केही कारण चाहिँ हुनुपर्छ, प्रमाण खुलाउनुपर्छ। अब लोकसेवामा त तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब मैले पनि सुने हो, अब हुन्छ कि हुँदैन थाहा भएन, तर 10 मार्क्सको यदि कुनै क्वेसन छ भने त्यसमा चाहिँ 5-6 भन्दा धेरै दिन पाइँदैन, यदि दिइहाल्यो भने चाहिँ स्पष्टीकरण दिनुपर्छ भन्छन् नि होइन, त्यस्तै हो यो पनि। न्यून अङ्क दिनु पर्यो भने पनि कारण चाहिँ खुलाउनुपर्छ, प्रमाणहरू खुलाउनुपर्छ भनेर भनिन्छ। व्यवहारमा चाहिँ के छ हामीलाई थाहा भएन है त्यो चाहिँ। कार्य सम्पादन मूल्याङ्कनका विधिहरूमध्ये सबैभन्दा पुरानो र धेरै प्रयोगमा आउने विधि कुन हो ल भन्नुहोस् त? रेखाचित्र मापन विधि हो है, रेखाचित्र मापन विधि हो। आजभोलि चाहिँ म अलिकति बाहिर छु है साथीहरू, म चाहिँ अलिकति बाहिर छु, त्यही भएर चाहिँ यो मोबाइलमा चाहिँ रेकर्ड गरिराखेको छु। त्यही भएर अलिकति यो चाहिँ समय नमिल्दाखेरि चाहिँ यो 20-30 मिनट जति निकालेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो प्रेजेन्टेसन गराइराखेको छु। अब केही दिनपछि चाहिँ म आफ्नो स्थानमा फर्किसकेपछि चाहिँ म तपाईँहरूलाई अरू टपिकहरूबाट पनि अलि बढी डिटेलमा चाहिँ तपाईँहरूलाई चाहिँ हेल्प गर्ने प्रयास गर्नेछु। र तपाईँहरू हामीसँग टेलिग्राममा, वाट्सएप ग्रुपहरूमा जोडिनु भएको छ कि नै, त्यहाँ पनि तपाईँहरू एड हुनुहोला, तपाईँहरूलाई फाइदा नै हुनेछ भनेर हामीले यो च्यानल पनि क्रिएट गरेको हो, उता ग्रुपहरू पनि बनाएको हो र फेसबुकतिर पनि तपाईँहरूले हामीलाई चाहिँ फलो गरेर जोडिन सक्नुहुन्छ। यो लोकसेवाको यात्रामा तपाईँहरूलाई साथ दिनको लागि चाहिँ हामी तयार छौँ, केही न केही हेल्प पक्कै पनि हुनेछ भनेर चाहिँ भन्न चाहेँ। र 11 नम्बरको क्वेसन हेर्नु होला, नेपालमा निजीकरण ऐन कहिले जारी भयो? हिजो हामीले पढेका थियौँ सायद। नेपालमा निजीकरण ऐन कहिले जारी भयो? 2050मा है। 12 नम्बरमा सोधेको छ, आधिकारिक मितिका आधारमा नेपालमा निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो? ल भन्नुहोस् त। भृकुटी कागज कारखाना है। नेपालमा संस्थागत रूपमा सार्वजनिक संस्थानको निजीकरण कुन आवधिक योजनादेखि सुरु भएको? 8औं योजना होइन। ल हिजो पढेको हामीले। कुनै सार्वजनिक संस्थान निजीकरण गर्दा राष्ट्रिय हितको सुरक्षाका लागि सरकारले विशेष मताधिकार प्रयोग गर्न सक्ने गरी राख्ने सेयरलाई के भनिन्छ? गोल्डन सेयर है। सेयर बिक्री मार्फत अथवा विनिवेश विधिबाट निजीकरण गरिएको नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? चलचित्र विकास कम्पनी। यो क्वेसनहरू चाहिँ यो अब सार्वजनिक संस्थान रिलेटेड पनि छन् यसमा केही केही। अब हामीले म्यानेजमेन्ट पढे पनि हामीले यो कुराहरू पनि पढ्नै पर्छ, यो पनि त्यही टपिकभित्र पर्छ है। तिनै टपिकसँग रिलेटेड भएर मात्रै यो क्वेसनहरू यसमा आएको हो, नत्र आउँदैन थियो। सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नेपालमा अस्तित्वमा रहेका कुल सार्वजनिक संस्थानको सङ्ख्या 45वटा हो नि। ल कन्फ्युज हुनु भएन है। सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको क्षेत्र कुन हो? सबैभन्दा धेरै जनोपयोगी क्षेत्र हो है। कर्मचारीको सङ्ख्या जनोपयोगी क्षेत्रमा धेरै छ भने प्रति कर्मचारी उत्पादकत्व सबैभन्दा बढी भएको क्षेत्र कुन हो? यसरी पनि सोधिन्छ। व्यापारिक क्षेत्र। नेपाल सरकारको पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? 20वटा। नेपालमा निजीकरणका कार्यक्रमहरू सिफारिस गर्न गठन हुने निजीकरण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अर्थमन्त्री वा अर्थ राज्यमन्त्री? अर्थमन्त्री है। विश्वग्राम ग्लोबल भिलेजको अवधारणा सबैभन्दा पहिला कसले ल्याएका थिए? ग्लोबल भिलेजको अवधारणा कसले ल्याएका हुन्? मार्शल म्याकलुहान, मार्शलले ल्याउनु भएको है। नव उदारवादका तीनवटा खम्बाहरू एलपिजी मोडल अन्तर्गत तलका मध्ये कुन पर्दैन? लोकलाइजेसन पर्दैन है, अरू सबै पर्छ, यो लोकलाइजेसन चाहिँ पर्दैन। नेपाल जस्तो विकासोन्मुख देशका लागि विश्वव्यापीकरणको सबैभन्दा ठुलो नकारात्मक प्रभाव केलाई मानिन्छ? ब्रेन ड्रेन। दक्ष जनशक्ति चाहिँ पलायन हुनुलाई चाहिँ सबभन्दा नेगेटिभ असरको रूपमा मानिन्छ नेपाल जस्तो विकासोन्मुख देशका लागि। नेपालले चाहिँ डब्लुटिओको सदस्यता कहिले प्राप्त गर्यो? 2004 अप्रिल 23। नयाँ सार्वजनिक व्यवस्थापन र विश्वव्यापीकरणको युगमा राज्यको भूमिका कस्तो हुनुपर्ने मान्यता छ? नियामक हुनु पर्यो नि होइन? नियामक र के हुनु पर्यो? स्टेरिङ, सहजकर्ताको भूमिका। सार्वजनिक निजी साझेदारीको सबैभन्दा आधारभूत सिद्धान्त कुन हो? जोखिम प्रतिफल र लगानीको बाँडफाँट भनेको के हो त? सार्वजनिक निजी साझेदारी। पिपिपीको बुट मोडलको पुरा रूप के हो? हिजो हामीले सायद पढिसकेका छौँ यो कुराहरू। बिल्ड अन अपरेट ट्रान्सफर है, बिल्ड अन अपरेट ट्रान्सफर।
नेपालमा ठूला पूर्वाधार परियोजनाहरूलाई पीपीपी मोडलमा कार्यान्वयन गर्न स्वीकृति दिने लगानी बोर्डको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ है। कुनै पनि परियोजनालाई सरकार आफैले बनाउने कि पीपीपी मोडलमा दिने भनेर निर्णय गर्नुभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण आर्थिक परीक्षण कुन हो भनेर सोधेको छ। भ्यालु फर मनी है। नेपालमा हाल सार्वजनिक निजी साझेदारी सम्बन्धी कुन ऐन कार्यान्वयनमा रहेको छ? सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 चाहिँ कार्यान्वयनमा छ। यति पढेपछि चाहिँ हाम्रो यो एसआरएम पनि सकिन्छ। तपाईँहरूलाई एसआरएमबाट आउने क्वेसनहरू यही नै हुन्, यति नै हो पढ्नुपर्ने। अब योभन्दा बाँकी चाहिँ भगवान्को हातमा छ है। मैले जहिले पनि भन्ने गरेको छु, योभन्दा बाँकी चाहिँ 10% भगवान्को हातमा छ। हामीले हाम्रो तर्फबाट गर्ने प्रयास भनेको यो हो, यति नै हो। भोलि चाहिँ एकदमै महत्त्वपूर्ण टपिक छ, भोलिको क्लास चाहिँ नछुटाइदिनु होला। किन भन्दाखेरि भोलि हामी बजेटको बारेमा पढ्छौँ, लेखा परीक्षणको बारेमा पढ्छौँ, लेखा प्रणालीको बारेमा पनि पढ्छौँ, वित्तीय व्यवस्थापनका सबै कुराहरू भोलि पढ्छौँ है। त्यसपछि दुई चारवटा टपिकहरू बाँकी रहन्छ सार्वजनिक संस्थानभित्र, त्यसलाई चाहिँ हामी 4-5 दिनमा सक्छौँ र त्यसपछि हामी चाहिँ संविधान, शासन पद्धति, कार्यालय व्यवस्थापन लगायतका अन्य टपिकहरूमा जानेछौँ। आज हामी सायद 15औँ दिनमा छौँ जस्तो लाग्छ मलाई। तपाईँहरूले पुरानो भिडियोहरू 15वटा भिडियोहरू हेर्नु भएको छैन भने क्रमशः प्लेलिस्टमा राखिएको छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले डे 1देखि अहिले डे 15सम्म चाहिँ भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। र I hope कि तपाईँहरूको यो सहभागिता चाहिँ आउँदो दिनहरूमा चाहिँ बढ्दै जाओस्। सुरुको दिनमा चाहिँ धेरैजनाले हेर्नुभएको थियो, अहिले चाहिँ घट्दै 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 गएको छ क्या। त्यही भएर चाहिँ तपाईँहरूको सहभागिता पनि अलिकति उत्साहपूर्ण हुनु पर्यो होइन। तपाईँलाई यदि पास हुनु छ भने चाहिँ उत्साहपूर्ण हुनु पर्यो। अब जे भए पनि ठिकै छ भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ त्यो तपाईँहरूले आफ्नो मर्जी चलाउँदा पनि हुन्छ है त। ल, यति कुराहरू चाहिँ मैले तपाईँहरूलाई भने। तपाईँहरूको आजको दिन शुभ बितोस्, समय राम्रो होस्। अहिलेको लागि चाहिँ यति नै, नमस्कार।